साँच्ची त मसँग रिसाएकै होस् र?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, वास्तवमा भन्नुपर्दा बसन्ते जुनुसँग किन रिसाएको हुन् त साथीहरू? यो अहिलेको नयाँ एपिसोड त होइन साथीहरू, यो धेरै पुरानो एपिसोड हो साथीहरू। र किन रिसाएका छन् पक्कै पनि तपाईँहरूले त हेरिसक्नुभयो होला, यदि हेरिदिनु भएको छैन भने हेर्नु होला अन्तिमसम्म साथीहरू, र हेरिसके पनि तपाईँहरूले बिर्सिसक्नु होला साथीहरू। हेर्नु, भिडियोलाई लाइक गर्नु है त।
बसन्ते, अब त मलाई साथ दिनस् हो। तेरो साथ त मलाई जिन्दगीभर चाहिएको थियो। एकैछिन साथ दिनको लागि त मलामीहरू पनि घाटसम्म जान्छन् नि, होइन र?
ओ my God साथीहरू, कतै कतै जुनु अनि बसन्ते कतै प्रेममा त थिएनन् पहिले साथीहरू, के लाग्छ साथीहरू? यदि तपाईँहरू सहरी बुहारी रेगुलर भाग हेर्नुहुन्छ भने साथीहरू तपाईँहरूलाई पक्कै पनि थाहा छ होला साथीहरू। र यति धेरै एउटा प्रेममा बाँधिएको दुईजना एक आपसमा गफ गरे जत्तिकै नै माया प्रेम बसेको जस्तै गफ गरिरहेका छन् बसन्ते र जुनु साथीहरू। हेरौँ के भन्दा रहेछन् अहिले, हेरौँ है त ल।
म जस्तो अभागीको सङ्गत गरेर तँलाई झन् रुन पर्दो रहेछ जुनु। आज मेरै कारणले गर्दाखेरि र मैले गर्दाखेरि तँलाई यति धेरै रुने दिन आयो है। अझै पनि तैँले मेरो सङ्गत गरिस् भने नि तँलाई झन् जिन्दगीभर रुन पर्छ होला। त्यसैले अबदेखि मेरो धेरै सङ्गत नगर्ने गर। अनि अर्को कुरा हेर्न, मेरो निधार त कस्तो भिरालो छ के, त्यसैले त म अभागी भएको रहेछु। मेरो भाग्यलाई यो भिरालो निधारमा मैले धेरै अड्याउने कोसिस गरेँ, कसै गरी पनि अडिएन। किन अडिन्थ्यो त मेरो भाग्य यो भिरालो निधारमा? जति अड्याउने कोसिस गर्छु नि उति सधैँभरि चिप्लिरह्यो।
ओ my God साथीहरू, सहरी बुहारी भने अहिले मात्रै राम्रो होइन, पहिलेको एपिसोडदेखि नै धेरै राम्रो कथावस्तु मिलेर बनेको रहेछ। म त साथीहरू भर्खर भर्खर मात्रै हेर्दै थिएँ साथीहरू, र पछि पुरानो पुरानो भागहरू हेर्दै जाँदाखेरि यति धेरै मन छोयो कि साथीहरू, यहाँ कथावस्तु अनि अभिनय पनि त्यत्तिकै राम्रो। र भने साथीहरू, जुनु चाहिँ कसरी हराए त तपाईँहरूलाई थाहा छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनु होला साथीहरू। अब भने पक्कै पनि साथीहरू जुनुले त बिहे गरिसकेको रहेछन्, त्यतिखेरै बसन्तेलाई कतै कतै थोरै मन पराउँदै भए पनि अरू कसैसँग या न कि बाध्यताले हो कि अथवा कसै केमा भएर होला साथीहरू, नत्र जोडी भने त बसन्ते र जुनुको पनि एकदमै ठिक थिएछ साथीहरू। र हेरौँ के हुँदो रहेछ।
यो संसारमा नरुने भनेको को छ र बसन्ते? चन्द्रमा पनि त रातभरि रोएर होला नि, बिहानी पख पुरै धरती शीतले भिजेको हुन्छ। अनि तैँले मेरो सङ्गत गरेर आफ्नो भाग्य खराब नगर भन्छस्। के सुन्तलाको बोटभित्र करेलाको झालमा फलेको करेला पनि गुलियो भएको देखेको छस् र तैँले?
सायद तैँले यो सबै कुराहरू यो संसारका यिनै जाली मान्छेहरूबाट सुनेर भनिस् होला आज मलाई, होइन? मलाई थाहा छ यो संसारका मान्छेहरू कतिसम्म जाली हुन्छन् भन्ने कुरा मैले सबै बुझेको छु र मैले देखेको पनि छु। यिनै जाली मान्छेहरू मन्दिरभित्र गएर भगवान्सँग हजार कुराहरू माग्छन् अनि बाहिर निस्किन्छन् र भिखारीलाई भन्छन् मागेर केही पाइँदैन, मेहनत गर्न सिक।
ओ my God साथीहरू, बसन्तेको भनाइ पनि एकदमै मार्मिक छ साथीहरू। बसन्तेको बोली अनि बसन्तेको भनाइहरू एकदम एकदम मन छोयो साथीहरू। यदि तपाईँहरूलाई मन छोयो कि छैन त साथीहरू यो कथावस्तुले साथीहरू, यति धेरै अहिले मात्रै म राम्रो होला भनेको थिएँ साथीहरू, र पहिलेको एपिसोडहरू यस्तो हेर्दै हेर्दै जाँदाखेरि चाहिँ यति धेरै मनमा छुने साथीहरू, यस्तो राम्रो लाग्ने साथीहरू। अब यस आउने एपिसोडहरू पनि योभन्दा झनै राम्रो राम्रो कथावस्तु मिलेर बनेर आएको हेर्न चाहन्छु साथीहरू। र के भन्न चाहन्छु भने साथीहरू, तपाईँहरूलाई कुन ठाउँबाट हेर्नुहुँदैछ त हाम्रो भिडियो साथीहरू, कुन ठाउँसम्म पुग्दो रहेछ त्यो ठाउँको नाम लेखी कमेन्ट बक्समा अवश्य पनि पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि सधैँ नै पढ्ने गर्छौँ, सकेसम्म रिप्लाई पनि गर्ने कोसिस गर्दैछौँ साथीहरू।
आजसम्म त यही सिक्ने र जान्ने मौका तैँले दिएको छस् बसन्ते, त्यसैले त जिन्दगी सहज ठानेकी छु। नत्र त माटोले माटोमा माटो लेख्नलाई जति सजिलो हुन्छ नि, त्यति नै सहज पानीले पानीमा पानी लेख्न कहाँ सजिलो होला र बसन्ते।
त्यसैले त तँलाई मैले बारम्बार भनिरहन्छु नि जुनु, पिंजराभित्र थुनिएको सुरा जस्तै प्यारी भएर जिउनुभन्दा काग जस्तै नराम्रो भएर अनि स्वतन्त्र भएर खुल्ला आकाशमा उड्न सिक भनेर।
पिन्जराबाट उम्किने प्रयास त गरिरहेकी छु नि बसन्ते, तर के गर्नु, यहाँबाट उम्किसकेपछि कसैको जिन्दगीमा भुर्र भुर्र उड्न सक्दिनँ कि भन्ने साह्रै चिन्ता लाग्छ।
साथीहरू, जुनु भनेको पहिले एकदमै धेरै पढेको धेरै लेखेका हुन्छन्, तर कसरी जडिया अनि रक्सी खाने मान्छेसँग कसरी चाहिँ बिहे भयो त धने भन्ने मान्छेसँग साथीहरू, कसरी भयो, कतै बाध्यताले होला कि कतै केले गर्दा होला साथीहरू। र भने बसन्तेको चाहिँ जुनु चाहिँ मालिक जस्तो नै मालिक हुन्, तर मालिक र नोकरमा पनि यति धेरै यस्तो मनभित्र खुलेर गफ गरिरहेका छन् कि साथीहरू, यो मालिक र नोकरको होइन, यो भनेको एकअर्कामा माया र प्रेमको गफ हो साथीहरू। के लाग्छ त साथीहरू? अहिले भने त साथीहरू बसन्ती र मधुको चर्चै चर्चा छ, त्यतिखेर भने बसन्तीको हुनु नसकेको जुनु जस्तै भएछ साथीहरू। सुनौँ फेरि एकैछिन।
नजानेको कुरा जान्न भनेर त भगवान्ले हामीलाई यो जिन्दगी दिएका हुन् जुनु। जिन्दगीमा जस्तोसुकै चोट परे पनि जिउन सिक्नुपर्छ। हिँड्ने प्रत्येक पाइला पाइलाहरूमा जतिसुकै काँडाले घोचे पनि हिँड्न सिक्नुपर्छ, अगाडि बढ्न सिक्नुपर्छ। त्यसैले त काँडाले घोच्यो भनेर कहिले पनि हरेस खान हुँदैन जुनु। छातीमा फुल चढाएको दिन त मान्छेको जिन्दगी नै अन्त्य हुन्छ।
बसन्ते, तैँले जिन्दगी जिउन सिकाएको छस् र पो त मेरो जिन्दगी दुई कुरामा अडिएको छ, एउटा सासमा अनि अर्को आसमा।
यही त हो जुनु हाम्रो मजाको जिन्दगी भनेको।
ओ my God साथीहरू, कथाहरू पनि यस्तो राम्रो छ कि साथीहरू, आम्मा ओ my God, मेरो त एकदमै मनै छोयो साथीहरू। तपाईँहरू मन कतिको छोइरहेछ साथीहरू। ठ्याक्कै भनेपछि कमेन्ट बक्समा कमेन्ट नै गरी पठाउनु होला है त साथीहरू। एकदम एकदम एकदमै राम्रो छ साथीहरू टेलिसिरियल।
मनभित्र हजार चोट हुँदा हुँदै पनि बाहिर कतै जाँदाखेरि कसैले ओइ के छ भनेर सोधे पनि सबै मेरो ठिकठाक छ भनेर भन्ने गरिन्छ। किनकि मलाई यस्तो पीडा भएको छ भनेर त्यहाँ भन्न मिल्दैन। तँलाई थाहा छ होला नि, हरेक मान्छेहरूको घरभित्र मलम हुँदैन, तर नुन भने अवश्य हुन्छ। त्यसैले यी स्वार्थी मान्छेहरूले हाम्रो घाउमा मलम लगाइदिने होइन, बरु नुन लगाइदिन सक्छन् जुनु।
तँबाट यति धेरै कुराहरू सिकेकी छु र पो
हुन त साथीहरू, बसन्ती भनेको पहिलेदेखि नै एकदम महान सोच, उच्च विचार भएको मान्छे रहेछन्। त्यही त साथीहरू, अहिले पनि अहिलेको एपिसोडमा पनि सबै मान्छे को मान्छे कस्तो छ सबै एकैचोटि चिनिहाल्छन् साथीहरू। यति धेरै महान मान्छे साथीहरू, यति धेरै पहिलेदेखि नै यति धेरै उच्च विचार भएको मान्छे साथीहरू। अब भने कसरी गाउँ छोडेर चाहिँ कसरी सहरतिर बसेछन् भन्ने मात्रै कुरो आयो साथीहरू। र भने साथीहरू, हामी भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ साथीहरू, थोरै हेरौँ होला।
जिन्दगी जिउने कोसिस गरेकी छु, तर मेरो आँखाबाट झरेका शीतका थोपाहरूबाट त कहिल्यै विचलित नभएस्। यो संसारमा नरुनी भनेको कोही हुँदैन। भन्छन् नि यी स्वार्थी मान्छेहरूले पीडा भुलाउनको लागि रक्सी खान सिक भनेर। यहाँ त रक्सीको नसामा भएको मान्छे पनि छाती पिटी पिटी रोएको मेरै आँखाले देखेको छ बसन्ते।
हो जुनु,
ओ my God साथीहरू, एकदमै मार्मिक कथा छ एकदमै साथीहरू, एकदम मन छ साथीहरू। र हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू, अहिले भने म बिदा हुन चाहन्छु है त।
तैँले धेरै कुराहरू त यिनै जाली मान्छे र स्वार्थी मान्छेहरूबाट सिकिस् र सुनिस् र त मलाई आज।